हिजो तिमीहरूले गरेको थिएनौ भन्ने मात्रै एन्सर हो भने त्यसो भए किन दुई तिहाई चाहियो?
यो मापदण्डको जवाफ संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
यसलाई हेप्न कसैले पनि सक्दैन। एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
आफ्ना गतिविधिलाई जुन ढाकछोप गर्न खोजिएको छ यो गलत छ।
मन्त्रीपरिषद बैठकमा जान सक्ने, अब संसदमा आउन सक्ने।
जनताको भावनालाई समेटौँ, अगाडि बढाउँ भनेको छौँ।
छलफल अगाडि बढाउन सक्नुहुन्छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यस कारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ। उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई।
विषय कानुनी विषय चाहिँ होइन। यो प्रतिनिधि सभा नियमावली जुन छ नि, अहिलेको दुई तिहाई सरकारले बनाएको होइन। अहिले जसले प्रधानमन्त्री चाहियो भन्यो नि, उहाँहरूले उहाँहरूकै पालामा बनाएको नयाँ प्रतिनिधि सभा नियमावली पास हुन बाँकी छ। यसमा लेखिएको अंश सुन्नुहोस्।
38मा के लेखेको छ ठ्याक्कै भन्नुहोस्।
नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधि। राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिन दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। अर्थात् यसले के भन्यो, प्रधानमन्त्री आफै उपस्थित हुन पनि सक्नुहुन्छ र उहाँले कसैलाई तोकेर पठाउन पनि सक्नुहुन्छ। आजको दिन के हो तपाईँलाई म देखाउँछु। प्रधानमन्त्रीले लेखेको संसदलाई पत्र। श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय, सिंहदरबार, काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध गर्दछु। गोविन्द कुमार कार्की सचिव। यो के हो? यो पत्र र यो 38 नम्बरको व्यवस्था त पठाउन प्रधानमन्त्रीका लागि अधिकार छ। प्रधानमन्त्रीसँग भएको अन्तर्निहित अधिकारलाई हुँदैन भन्ने अधिकार यो देशमा कसैलाई छ?
होइन, स्वास्थ्य अवस्था खराब भएको खण्डमा या विदेश रहेको खण्डमा नै त्यस्तो खालको त्यो प्रचलन रहँदै आएको छ।
कानुन विपरीत जान पाइन्छ? कहाँ लेखा छ? सुन्नुहोस्, हिजोका प्रचलन जे जे हुन् त्यही मान्नुपर्ने हो भने यो देशमा न जेनजी विद्रोह हुन्थ्यो, न त अहिलेको सरकार बन्थ्यो, न त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँथ्यो।
होइन, सर्वभौम सत्ता सम्पन्न देशको चाहिँ नि सबभन्दा लोकतन्त्रको ठुलो मन्दिरमा चाहिँ जनताको प्रतिनिधिको थलो, यहाँ उहाँ जिम्मेवारी हुनु पर्दैन।
प्रधानमन्त्रीको
उहाँको जिम्मेवारी त चाहिएन।
उहाँ नै जिम्मेवारी भएर अनि किन लेख्या त यो नियमावलीमा प्रधानमन्त्री चाहिँ जस्तो सुकै अवस्थामा पनि उपस्थित हुनुपर्छ लेख्नु पर्थ्यो नि त। उहाँहरूले लेख्ने बेलामा प्रधानमन्त्री उपस्थित हुन पाउँदैन, न उपस्थित हुन पर्दैन, हुनै पर्ने परिस्थिति छैन, बाध्यात्मक होइन, प्रधानमन्त्री उपस्थित नहुँदाखेरि अर्कालाई पठाउन पाइन्छ भनेर किन लेखे अरे? एकचोटि सोधिदिनुहोस् न। जसले अहिले नेपाली नागरिकको अधिकारको सुनिश्चितताका लागि राज्य देशको विकास उन्नति समृद्धिका लागि लागिरहेका छ। संसदले कानुन बनाउने थलोमा हामी कानुन व्यवसाय छोडेर हामी आएका छौँ अनि प्रधानमन्त्रीको अनुहार देख्न पाइन, संसद स्थगित गरी पाऊँ। यो पुरानै ढाँचाले चल्छ? हुँदैन।
नयाँ ढाँचाले पनि मानेनन् के हर्का साम्पाङले त त्यो तत्काल प्रधानमन्त्री राजीनामा दिनुपर्छ, उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर मार्ग प्रशस्त गर्नुपर्छ भनेर निस्किनु भएको छ।
होइन होइन होइन, यसो छ नि त, मलाई एउटा देखाइदिनु पर्यो नि त। प्रतिनिधि सभा नियमावलीको फलानु नियमले प्रधानमन्त्री कम्पलसरी भनेको छ, प्रधानमन्त्री उपस्थित हुनु कि लेखा देखाउनु पर्यो? होइन भने हाम्रा मनमा जे लाग्छ त्यो हुनुपर्छ। हामीलाई नेपाली नागरिकले रसातलमा पुर्याए, अब सदनमा जुवारी खेल्नु छ हामीले, त्यसका लागि प्रधानमन्त्री चाहियो। उता चाहिँ म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेर विकास निर्माण उन्नति समृद्धि र चाहिँ देशको भलोका लागि काम गरिरहँदाखेरि नागरिकहरू धेर खुसी हुने भए। होइन, तपाईँ चाहिँ जतिखेरै पनि कानुनले निर्धारण गरेको नभए पनि तपाईँ चाहिन्छ नै भन्ने हो भने भन्नु केही पनि छैन।
होइन, उहाँको आरोप के हो भने चाहिँ उहाँले संसद छलेर चाहिँ त्यही टाइममा यतातिर मन्त्री परिषदको बैठक राख्नु भएको हो।
संसदमा जवाफ दिनु भएन, प्रधानमन्त्रीको स्वरै सुन्न पाएनौँ भन्ने कुरा आयो क्या मान्यज्यू।
उहाँले आजसम्म उहाँले जवाफ दिनुभएको छैन।
अब तपाईँलाई फेरि संसदमा जवाब दिने विषय चाहिँ छुट्टै विषय हो। संसदको जवाब दिने विषयका लागि नै प्रधानमन्त्रीले तोकेर पठाउन पाउने यो व्यवस्था 38 किन राख्या भने अरू व्यवस्थाका लागि प्रधानमन्त्रीलाई जवाब दिने सन्दर्भमा त प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने विषयहरूमा त प्रधानमन्त्री उपस्थित हुनु भइहाल्छ। यदि त्यो भएन भने त हामी नै प्रश्न गर्थ्यौँ नि। तर आजको कुरा चाहिँ के हो भन्दा उहाँहरू आफैले हिजो बनाएको प्रतिनिधि सभा नियमावली पल्टाउनुहुन्छ, अनि यसको नियम 38 हेर्नुहुन्छ, अनि प्रधानमन्त्री नै चाहियो भन्नुहुन्छ, अनि यसमै उहाँहरूले लेखिदिनुहुन्छ फेरि प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेर पठाउन सक्नेछ भन्छ, अनि फेरि प्रधानमन्त्रीले तोकेर पठाएको डाक्टर स्वर्णिम वाग्ले अगाडि उपस्थित हुनुहुन्छ, चिठी छ, दर्ता भएको छ। त्यसो भएकाले अब नागरिकलाई झुक्याउने र सदनप्रति प्रधानमन्त्री उत्तरदायी हुनु भएन भन्ने देखाउन सकिन्छ कि, नागरिकमा भ्रम छर्न सकिन्छ कि, फेरि नेपाली नागरिकहरूलाई दिग्भ्रमित गर्न सकिन्छ कि, र पुराना पाराको रोटी फेरि पनि सेक्न सकिन्छ कि भन्ने दिवा सपना बमोजिम आज यो हाउसलाई बन्धक बनाउन खोजेको हो। तर उहाँहरूले सोच्नुपर्छ, कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने, नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? यो विचारणीय प्रश्न छ।
यो पढेर
यसको जवाब
तर मान्यज्यू, अनि उहाँले पढिसक्नुभयो उहाँले।
पढेर सुनाइदिनु, पढिसक्नु
मान्यज्यू, यही रास्वपा होइन जसले चाहिँ ओली सरकार हुँदै गर्दा ओलीले नबोलेकै कारण सदन बहिष्कार गरेको, सदनमा चाहिँ रडाको मचाएको, यही रास्वपा हो कि होइन?
तपाईँ
21 सिटे रास्वपा।
पहिला कुरा सुन्नुहोस्, विषय अनुसार हुन्छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरूका सन्दर्भमा यो नियमावलीमा व्यवस्था छन्। जुन विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरू छन्, प्रधानमन्त्रीले सशरीर उपस्थित हुनुपर्ने विषयहरू छन्, ती विषयमा प्रधानमन्त्री उपस्थित नभएको परिस्थिति भए आज म सत्तापक्षको संसद भए पनि के भन्थेँ, प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ भन्थेँ। तर म के भन्दैछु, यही नीति कार्यक्रमको सन्दर्भमा त्यही नियमावलीको नियम 38 ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन। हामीले तयार गरेको त संशोधनका लागि पेश भएकामा नियम 38 संशोधनका लागि पनि उहाँहरूले निवेदन हाल्नु भएको छैन। अहिलेकामा पनि यो नियम 38 उहाँहरूले जे लेख्नुभयो हामीले पनि त्यसलाई पुनरावृत्ति गऱ्यौँ। त्यो संशोधनका लागि भनेर संसदमा अहिले संशोधनको माग गरिएको छ। उहाँहरूले नियम 38 संशोधनको माग गर्नुहुन्न, तर नियम 38 मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ। यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकलाई किन झुक्याउन खोज्या भने, उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसको उपदफातिर केही छ कि? दुई या तिनतिर पनि छ केही छ कि? यसो हेर्नु त तिनतिर।
यो संविधान नै हो। यसलाई हामीले के हो भन्दा संसदको प्रतिनिधि सभा नियमावलीलाई संसदभित्र चल्ने एउटा संविधानको भित्रको एउटा अंश हो। संविधानले यसलाई चिन्छ, संविधान बमोजिम बनेको हो।
संविधान बमोजिम बनेको अंश यो नियमावलीमा लेखेको व्यवस्था स्वीकार गर्ने।
सुन्नु न, अब त्यो ल संविधानमा सुन्नु न, संविधानले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त भनेको छैन होला नि त कतै पनि।
होइन, ठिक छ मान्यज्यू। जस्तो एउटा क्वेसन चाहिँ तपाईँ चाहिँ कानुनको विद्यार्थी पनि अधिवक्ता पनि, तर वारेस चाहिँ अदालततिर पठाउने गरिन्थ्यो, संसदमा पनि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारेस पठाउनु भयो, यो चाहिँ खास किन रहेछ?
एउटा विषय पत्रकार महोदय अलिकति विचार बुझ्नु, सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
त्यही चाहिँ अटिसले भन्छ क्या फेरि, अटिसले भने नि त्यही हो क्या फेरि।
त्यो त पऱ्यो।
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भन्या के, सरकार भन्या के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि सुन्नु
सुन्नु न, त्यो नियमावली प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भने।
होइन, दुईटा त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो।
जिम्मेवारी हो, दायित्व हो।
आज उहाँहरूले निकालेको प्रश्न यो होइन के, उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै होइन, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्रीय प्रणाली हुन्छ। प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्, होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।
जनताको भावनालाई समेटौँ, अगाडि बढाउँ भनेका छौँ। आज सत्तारूढ दलकै पक्षबाट पनि राष्ट्रिय राजनीतिको एउटा संवादको वातावरण नबन्ने र दोस्रो जो यत्रो ठुलो जनमत उहाँहरूले नै नीति तथा कार्यक्रममा भन्नुभएको छ, यो ऐतिहासिक जनमत पाएको छ। यो जनमतलाई नै जनमत प्राप्त र जनमतबाट यही संसदबाट चुनिएको प्रधानमन्त्री नै आज जवाफ दिइरहनु भएको छैन। हामी सधैँ भनेका छौँ, अझ उहाँहरूले हामीभन्दा चर्को स्वरले अकाउन्टेबिलिटीको कुरो, रेस्पोन्सिबिलिटीको कुरो उठाउनु भएको थियो। जवाफदेही त यही हो, यही हो त उत्तरदायित्व। म प्रश्न गर्न चाहन्छु, कुन दिन कुन समय कहिले नेकपा एमाले जवाफदेही बनेको थिएन? हामी कहिले जवाफदेही बनेको थिएनौँ? यस्तो खालको जवाफदेहीनताले देशलाई समाधान जान्छ? हामीले केही कुरो गरेको छैनौँ। आज प्रतिपक्षले जम्मा जम्मी संसदमा हराएको तर सिंहदरबारभित्रै रहेको, योभन्दा ठुलो महत्त्वपूर्णको क्षेत्र अरू कुन छ जो सरकारले ल्याएको नीति तथा कार्यक्रममा छलफल हुन र एन्सर दिन सहभागी र समय निकाल्न नसक्ने यही संसदबाट चुनिएको प्रधानमन्त्री कहाँ हुनुहुन्छ? र ठिक छ, आज आउनु भएन, भोलि आउने असुरेन्स छ कि छैन? यही मात्रै सभामुख महोदयसँग हामीले माग गरेका छौँ। त्यही कारणले यही संसदले बनाएको र यही जनताको जनादेशबाट प्राप्त सरकार यसरी जवाफहीनताबाट अगाडि बढ्न सक्दैन, जवाफदेहिता चाहिन्छ र हाम्रो एन्सर हामीले चुनिएको प्रधानमन्त्रीले संसदमा उत्तर दिनुपर्छ। हामीले धेरै धेरै पनि अडान के गरेका छैनौँ। आज उहाँले जानकारी दिनुभएको छ भनेर पछि खबर आयो, हामीलाई सदनलाई सुरुमा जानकारी थिएन। भोलि उहाँले आएर उत्तर दिनुहुन्छ भने आज यो संसद चाहिँ हामीले सहज ढङ्गले अगाडि बढाउँछौँ भनेर यति लचकता प्रतिपक्ष हुँदाहुँदै पनि एकातिर राष्ट्रिय राजनीतिको कुरो पनि, एकातिर दलहरूको संवादको विषय पनि सत्तारूढ दलले नगर्ने हुँदा हुँदा केही प्रश्न गर्यो कि हिजो तिमीहरूले गरेको थिएनौ त्यो कारणले भनेर एन्सर दिने यस्तो भाष्य हो भने आज किन द्वितीय राजसभालाई चाहियो? हिजो तिमीहरूले गरेको थिएनौ भन्ने मात्रै एन्सर हो भने त्यसो भए किन द्वितीय चाहियो? हो, हिजो हामीले धेरै गरेका थियौँ, केही त्रुटि गरेको थियौँ भने फेरि झन् राम्रो गर्नेछौँ, अझ राम्रो गर्नेछौँ। र यस्ता खालको कसैलाई भाष्य बनाएर कसैलाई दोष लगाएर पन्छिने चलन नेकपा एमालेको छैन, हाम्रो छैन। हामी जिम्मेवारी लिन्छौँ, अगाडि बढाउँछौँ। यो ढङ्गले संसद अगाडि जान दिँदैनौँ। धन्यवाद।
यो संसदीय नियमावलीमा प्रधानमन्त्री उपस्थित हुनुपर्छ नै भन्ने बाध्यकारी व्यवस्था नभएको कारणले गर्दाखेरि उहाँले प्रतिनिधि तोक्नुभयो अर्थमन्त्रीलाई भन्ने कुरा छ। अब संसदीय नियमावलीकै आधारमा अर्थमन्त्रीलाई जवाफ दिन लाउँदा त किन आपत्ति रह्यो यहाँहरूको?
नियमावलीको मात्रै विषय भएन, त्यसो भए 5 वर्ष प्रधानमन्त्री नआइदिने, क्याबिनेट त आफ्नो अन्डरको भयो, त्यसो भए बाहिर प्रश्न आए जति सबै प्रधानमन्त्री भाग्ने हो भने किन सांसद चाहियो? त्यसो उहाँले तोकिदिनुहुन्छ भने किन प्रधानमन्त्रीहरूले तोकिदिएर हिँड्यो भने त तोकिदिएर मात्रै चलेको संसद भनेको एउटा जिम्मेवार थलो, रचनात्मक थलो, एउटा हाम्रो 3 करोड जनताहरूको सबभन्दा आशा भएको थलो र यसमा जवाफदेहिता हुनुपर्छ। प्रधानमन्त्री यसको मुख्य भूमिका हुनुहुन्छ।
अहिले नीति तथा
उहाँले नै ल्याएको नीति तथा कार्यक्रमको छलफलमा छौँ हामी। सरकारको प्रमुख उहाँ हुनुहुन्छ। सरकार प्रमुख भाग्ने भनेको संसदले उहाँको आफैले ल्याएको नीति तथा कार्यक्रम के आफैले स्वीकार्य छैन भन्नु पर्यो, हामीले ल्याएको होइन भन्नु पर्यो। त्यसो उहाँले ल्याएको नीति तथा कार्यक्रममा भाग्ने छुट कसैलाई छैन, कुनैलाई पनि छैन। संविधानले स्पष्ट व्याख्या गरेको छ। सांसदको संविधानको नेतृत्वमा सांसद, प्रधानमन्त्री, मन्त्रीहरू जवाफदेही हुन्छन् भनेर व्याख्या गरेको छ। त्यसमा सहजताको लागि नियमावली के को लागि हो भने बिमारी हुनु परेको अवस्थामा, देश बाहिर भएको स्थितिमा कहिलेकाहीँ प्रधानमन्त्री अति विशेष कामले या बिमारी भएर या देश बाहिर भएर उपस्थित हुन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकिएको व्यक्ति मन्त्रीले जवाफ दिन या टेबल गर्न पाउनेछ भन्ने छ। त्यो व्याख्या त सधैँभरि प्रयोग गरियो भने त्यो त जवाफहीनता भयो नि त। यसले त कसरी संसद अगाडि बढ्न सक्छ, यसले कसरी अगाडि बढ्न सक्छ? त्यही कारणले हामीले केही होइन, धेरै व्यस्त पनि होइन, यही पेरिफेरी सिंहदरबारकै पेरिफेरीमा भएको हराएको मान्छे मात्रै खोजेको, त्यो पनि जवाफदेहिताको लागि, त्यो पनि जनताको मतको सुनिश्चितताको लागि, जनताको आवाजको लागि र त्यही सरकार प्रमुखले ल्याएको नीति तथा कार्यक्रमको छलफलको लागि। यति मात्रै हाम्रो आवाज।
अब आज प्रधानमन्त्री आउनु भएन, भोलि पनि आउनु भएन भने प्रतिपक्षी दलहरूको अडान के हुन्छ, यहाँहरूको अडान के हुन्छ?
हामी संसद यस्तै खालको लाचारपन, यस्तै खालको जवाफदेहीनता र यस्तै खालको प्रक्रिया अगाडि बढ्छ भने त्यो बेला हामी निर्णय गर्छौँ। हामी सबै प्रतिपक्षहरू एक ठाउँमा निर्णय गर्छौँ। सम्भवतः मेरो व्यक्तिगत कुरो हो, किन हामीले निर्णय गरेका छैनौँ, हामी संसद अवरुद्ध मात्र गर्दैनौँ, बहिष्कार पनि गर्न सक्छौँ।
त्यसो भए भोलि एमाले संसद बहिष्कार गर्न सक्छ भनेर मानौँ हामीले।
यही खालको रवैया अगाडि बढिराख्यो भने, यही खालको अनुत्तरित, यही खालको दिशाहीनता र यही खालको कुनै प्रश्न छ भने हिजो तिमीहरूले गरेको भनेर भाग्ने भाष्य बनाएर तर्किन खोजिन्छ भने यो कदापि सही छैन।
हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री उपस्थित हुनैपर्ने व्यवस्था छ।
यस्तो छ, हाम्रो कानुनले के भन्छ भने विशेष व्यवस्था भनेको काबु बाहिरको परिस्थिति बाहेक अब सरकारको आफ्नो नीति कार्यक्रमको टेबुल गर्ने, त्यसका छलफलहरू सुन्ने र जवाफ दिने प्रमुख दायित्व भनेको प्रधानमन्त्रीकै हुन्छ। किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र होइन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्यो भने सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो। यद्यपि प्रधानमन्त्रीज्यू बिमारी हुनुहुन्थ्यो, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्ने एउटा विषय बन्थ्यो, त्यो अवस्था त छैन। उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो, काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेछ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ है, उहाँको यही नै हुन्छ।
वारेस खटाउनु भएको छ त उहाँले फेरि।
त्यसैले वारेस खटाउने पनि आफू आउन नसक्ने परिस्थितिमा हो क्या, यहीँ भएको बेलामा उहाँले जवाफदेहिता लिनुपर्छ, आउनुपर्छ, आफ्नो नीति कार्यक्रममा छलफल गर्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ उठेका प्रश्नको। यो हामीले उठाएको कुरा हो।
जस्तो अब 15 मिनटको लागि सदन स्थगित भएको छ, सभामुखले दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ, प्रधानमन्त्री आउनु भएन भने सदन अगाडि बढ्छ कि तपाईँहरूको अवरोध विरोध जारी रहन्छ?
त्यसैले यस्तो हुन्छ, हामी प्रष्टताका साथ यद्यपि उहाँ पेश गर्ने टाइममा आउनु पर्ने नै हो, आउनै नसक्ने स्थिति भएर तपाईँहरूकै भाषा शब्द सापट्टि लिँदाखेरि वारेस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ।
कायमै रहन्छ के छ?
हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रममा नै गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक भयो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि, उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ, अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ। हाम्रो कुरा यो
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ, उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नुभयो होला।
होइन। प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्दैन।
यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने संसदमा, पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपतिले संसद बहिष्कार गरेको थियो जवाब नदिएर। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
त्यो प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु
अब के हुन्छ? प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो, अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ।
हामी बहिष्कार गर्दैनौँ।
तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनुपर्छ।
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन।
नखोज्नु भएको कि?
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
र्याप हान्न।
आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन।
नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीलाई, उहाँ नै आउनु भएन संसदै।
प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हो।
अब यो संविधानले के भन्छ भने प्रधानमन्त्री हैन संसदप्रति उत्तरदायी हुने भन्ने व्यवस्था चाहिँ छ, संवैधानिक व्यवस्था। त्यसपछि हामीले फेरि नियमावलीमा के बनायौँ भने प्रधानमन्त्री यदि उपस्थित हुन नसक्ने अवस्था आएमा निजले चाहिँ खटाएको कुनै पनि मन्त्री आएर टेबल गर्न सक्ने, जवाब दिन सक्ने भन्ने व्यवस्था चाहिँ छ। र त्यो कारण के हो, प्रधानमन्त्री आउन नसक्ने कारण के हो, त्यो कारण त स्पष्ट खुलाउनु पऱ्यो नि। त्यो भनेको के भन्दा बिरामी भएमा, अस्वस्थ भएमा संसद उपस्थित हुन नसक्ने अवस्था आएमा, र अर्को तपाईँको स्वदेशमा नरहेमा, देश बाहिर रहेमा, त्यस्तो अवस्थामा चाहिँ हो। उहाँ चाहिँ अहिले प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, बसिराख्नु भएको चाहिँ छ, हो बसिराख्नु भएको चाहिँ छ है।
मन्त्री परिषदको बैठक आह्वान गर्नुभएको थियो।
अब मन्त्रीपरिषद बैठकमा जान सक्ने, अब संसदमा आउन नसक्ने, त्यसो हुँदा संसदप्रति उहाँको के हो त, बुझाइ के हो उहाँको?
अब आजसम्म संसदमा सम्बोधनै गर्नु भएको छैन प्रधानमन्त्रीले।
आशंका पैदा भयो, आशंका पैदा भयो हो, त्यसैले आशंका पैदा भयो। किनकि पहिलो तपाईँको संसद अधिवेशन चाहिँ सुरु भयो र त्यो अन्त्य भयो र उहाँले बोल्नु पर्थ्यो। राष्ट्रपतिले सम्बोधन गरिसकेपछि त्यतिखेर उहाँले चाहिँ धन्यवाद चाहिँ प्रस्ताव चाहिँ दिनु पर्थ्यो, त्यो उहाँले गर्नु भएन, त्यो सदन सकियो। र फेरि चाहिँ दोस्रो अधिवेशन सुरु चाहिँ भयो। अधिवेशन सुरु भइसकेपछि यो नीति तथा कार्यक्रम सरकारले पेश गरिसकेपछि त्यो प्रधानमन्त्रीको कार्यक्रम चाहिँ नीति तथा कार्यक्रम भने यता चाहिँ राष्ट्रपति वाचन गरिरहेको चाहिँ उहाँ हिँडिदिनु भयो होइन त। प्रश्न त उठ्यो नि, सबैले प्रश्न उठाए त आम चाहिँ जनताले प्रश्न उठाए के हो त प्रधानमन्त्रीको भन्ने कुरा चाहिँ भयो। त्यसपछि अहिले पनि तपाईँको अब छलफल सुरु हुँदैछ। नीति तथा कार्यक्रममा सांसदहरूले राख्ने सुझाव भनेको त उहाँका लागि पनि त फाइदा हुन्छ, राम्रो कुरा हो नि त, सुझाव हो, ग्रहण गर्ने कुरा हो। फेरि त्यो कुरा सुन्नु पनि नआउने, जवाब दिनु नआउने हो भने उहाँप्रति केही प्रतिपक्षी दलहरूले आशंका गरे होइन। उहाँ यो भनेको संसदप्रतिको नै तपाईँको चाहिँ उहाँले देखाएको यो एउटा अरुचि, उदासीनता होइन, यसलाई अलिकति मिनिमाइज, यो केही पनि होइन संसद भन्ने टाइपको सोचबाट अलिकति ग्रसित हुनुहुन्छ कि भन्ने हिसाबले कुरा उठाएको चाहिँ उहाँ चाहिँ आउनुपर्छ अब संसद।
अब संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ। सत्ता पक्षले जबरजस्ती नीति तथा कार्यक्रम पारित गर्यो भने चाहिँ के हुन्छ? अब 15 मिनट स्थगित भएको संसद सुरु हुन लाग्यो, अब के गर्नुहुन्छ यहाँहरू? प्रधानमन्त्री उपस्थित हुनु भएन भने संसद अवरोध जारी रहन्छ कि के हुन्छ?
अब विगतका अभ्यासहरू पनि छन् होइन, प्रतिपक्षीहरूको नाराबाजीको बिचबाट पनि होइन पारित भएको चाहिँ विगतको केही नजिरहरू चाहिँ छन् होइन, नजिरहरू चाहिँ छन् भने अहिले अब गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन, गर्न सक्छ।
पारित भएको छ, तपाईँहरूले गर्नुभएको थियो,
तर हाम्रो कुरा के हो भने त्यो बाटो चाहिँ सरकार चाहिँ हिँड्नु हुँदैन।
तर तपाईँहरूको विरोध चाहिँ जारी रहन्छ।
त्यो भयो भने मान्छेले के बुझ्छन् भन्दाखेरिमा अहिले त हामी फरक शक्ति हौँ होइन, हामी केही नयाँ गर्छौँ, फरक गर्छौँ भन्ने कुरा उहाँले बोल्नु भएको छ, भन्नुभएको छ, जसप्रति अलिकति युवाहरूको, आम चाहिँ नागरिकहरूको केही नयाँ काम, राम्रो काम चाहिँ गर्छन् कि, नयाँ संस्कार बसाल्छन् कि भन्ने हो। त्यसो भन्दा यिनी पनि त पुरानो पार्टीभन्दा पनि त अझै खतम रहेछन् नि भन्ने कुरा जनताले त भोलि बुझ्छ नि हो, त्यो जनताले भोलि बुझ्छ।
निरङ्कुश नै रहेछन्।
त्यो भएर हाम्रो कुरा के हो भने कसैप्रति आरोप प्रत्यारोप, आग्रह र पूर्वाग्रह भन्ने भन्दा पनि राम्रो क्या, राष्ट्रका लागि राम्रो कसरी गर्न सकिन्छ, यसका लागि हामी सबै नेपालका पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिएर, एक ठाउँमा आएर जसरी संविधान चाहिँ हामीले तयारी गऱ्यौँ, त्यसरी नै राष्ट्र निर्माणको महाअभियान भन्छु मैले। त्यो अभियानमा हामी सबै लाग्यौँ भने देशमा चाहिँ पूर्वाधार विकासले पनि गति पाउँछ, आर्थिक समृद्धि पनि हुन्छ, देशमा सुशासन पनि कायम हुन्छ, सामाजिक न्याय पनि प्राप्त हुन्छ। यदि त्यो नभएर एकले अर्काको अस्तित्व चाहिँ तपाईँको नामेट गर्ने, सकाउने र आफ्नो वर्चस्व कायम गर्छु भन्ने बाटो हिँड्यो भने विश्वका मै हुँ भन्ने निरङ्कुश तानाशाहहरू टेकेनन्, राणाहरू टेकेनन्, पञ्चायत टेकेन।
संसद गर्नुभयो, संसद अवरुद्ध भयो, के भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन, संसद अब यो सरकारको नीति तथा कार्यक्रममाथि यो छलफलकै क्रममा छौँ। आजको बैठक चाहिँ हामी यो छलफलको क्रममा उत्तर दिने क्रममा सरकारले त्यसको उत्तर दिनुपर्छ र संसदीय नियमावलीमा को 38 को 3 अनुसार चाहिँ त्यसको उत्तर चाहिँ प्रधानमन्त्रीले वा निजले तोकेको मन्त्रीले दिने भन्ने प्रावधान छ। त्यो अनुसार चाहिँ आज प्रधानमन्त्रीको अनुपस्थितिमा हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यूले त्यसको उत्तर दिँदै हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ प्रधानमन्त्री नै चाहियो भनेर उहाँहरूले संसद अवरोध गर्नुभएको छ। अहिले केही समयलाई अवरुद्ध भएको छ, छिटै सञ्चालन हुनेमा मलाई विश्वास छ।
अब प्रधानमन्त्री चाहिँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? प्रधानमन्त्री किन उपस्थित नहुनु भएको? खास गरेर उहाँले सदन छल्नुभयो भन्ने विपक्षीहरूको आरोप रह्यो। आजसम्म सदनमा सम्बोधन गर्नु भएको छैन प्रधानमन्त्रीको, हामी पनि प्रतीक्षारत छौँ।
सबैजना प्रतीक्षारत छौँ, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा यो हामी चाहिँ व्यवस्थापिका हो, प्रधानमन्त्री चाहिँ कार्यपालिकाको प्रमुख हो। कार्यपालिकाको धेरै कामहरू हुन्छ। यो बजेटको बेला छ, अहिले चाहिँ दिनदिनै चाहिँ तपाईँको चाहिँ क्याबिनेटको बैठकहरू बसिरहेको छ। त्यो कारणले गर्दा सदनमा व्यवस्थापिकामा प्रधानमन्त्रीको अनुपस्थिति हुनु भनेको स्वाभाविक नै हो, तर आवश्यकता पर्दा उहाँ भइराख्नु भएको छ। अस्ति राष्ट्रपति आउँदा पनि देख्नुभयो, उपस्थित भइराख्नु भएको छ। मात्र यति हो कि प्रधानमन्त्रीको चाहिँ आवाज चाहिँ जनताले खोजिरहेको चाहिँ हामीले पनि बुझेका छौँ। त्यो दिन पनि छिट्टै आउनेछ।
अब आज चाहिँ आउनुहुन्छ कि आउनुहुन्न प्रधानमन्त्री? दलका नेताहरू विपक्षीहरूले त नआउँदासम्म हामी सदन चल्न दिँदैनौँ भनिरहनु भएको छ, अवरोध भयो।
सभामुख छलफलमै हुनुहुन्छ र आजको दिनलाई चाहिँ अर्थमन्त्रीलाई तोकिएर पठाइएको हुनाले आज प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी बोकेर अर्थमन्त्री आउनु भएको छ। त्यो कारणले गर्दा चाहिँ अब छलफलकै क्रममा हुनुहुन्छ उहाँहरू।
अहिले नै यसै भन्न सकिँदैन।
अहिले यसै भन्न सक्ने अवस्था छैन।
संसद अब सुचारू हुन्छ कि फेरि विपक्षीहरूको अवरोध जारी रहन्छ?
होइन, 15 मिनटलाई अहिले संसद स्थगित भएको हो। अब उहाँहरू सभामुखले छलफल गर्दै हुनुहुन्छ, त्यसपछि सांसद चाहिँ फेरि सुरु हुन्छ।
होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको नीति तथा कार्यक्रम टेबुल गरिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले त्यो वाचन गर्दा गर्दै उठेर हिँड्नुभयो। आज अब नीति कार्यक्रममाथि छलफल गर्ने कार्यसूची थियो र त्यो कार्यसूची अन्तर्गत उहाँले त्यो टेबुल गर्न पर्दथ्यो। हो, केही नियममा हाम्रो यहाँको प्रतिनिधि सभा सञ्चालन नियमावलीमा केही विशिष्ट अवस्थामा उहाँ अनुपस्थित हुन सक्ने कुरा पनि उल्लेख गरिएको छ, तर त्यो कुरा कार्यसूची बन्नुभन्दा पहिल्यै जानकारी हुनुपर्छ, त्यो पनि जानकारी भएन। र एकैचोटि जब त्यो प्रस्तुत गर्ने बेला भयो त्यसपछि प्रधानमन्त्रीको तर्फबाट अर्को मन्त्रीलाई अगाडि सार्ने कुरा अगाडि आयो। त्यो कारणले हामीले के बुझ्यौँ भने प्रधानमन्त्रीले निरन्तर रूपमा जनप्रतिनिधिमूलक संस्था, यो सर्वोच्च नागरिक संस्था जो छ त्यो संस्थालाई उहाँले इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा हामीले फिल गऱ्यौँ र सम्पूर्ण सबै विपक्षी दलको तर्फबाट हामीले प्रधानमन्त्रीलाई र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका के हौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ, उहाँले जनप्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाको सम्मान गर्न पर्दछ र उहाँ आफै उपस्थित भएर टेबल गर्नुपर्छ। उहाँ टाढा हुनुहुन्न, उहाँ नजिकै हुनुहुन्छ, त्यो कुरा सबैले थाहा पाएको कुरा हो। 2 मिनट टाढा बसेर उहाँले अर्को प्रतिनिधि खटाउने कुरा यो उपयुक्त हुँदैन भनेर हामीले विरोध गरेका हौँ।
राजीनामै माग्नु भयो नि त तपाईँहरूले त।
हामीले राजीनामा मागेका छैनौँ। अब कोही साथीहरूले त्यहाँ भन्नुभयो होला, हामीले अहिले उहाँको उपस्थितिको माग मात्रै गरेका हौँ।
प्रधानमन्त्री उपस्थित हुनु भएन भने चाहिँ नीति तथा कार्यक्रममाथिको थप छलफल अथवा आज पारित गर्ने कार्यसूची त्यो प्रभावित हुन्छ?
अहिले स्थगित भएको छ। दलका प्रतिनिधिहरू सभामुखजीसँग छलफलमा सहभागी बन्नुभएको छ, त्यहाँबाट जे निष्कर्ष आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
निष्कर्ष भनेको चाहिँ तपाईँहरू प्रधानमन्त्री उपस्थित नभएसम्म अगाडि बढाउन चाहनुहुन्न।
प्रधानमन्त्री कम्तीमा टेबुल गर्ने कुरादेखि लिएर जफाफ दिने कुरासम्म प्रधानमन्त्रीको कहीँ न कहीँ त उपस्थिति चाहियो नि। उहाँले विषय प्रस्तुत गर्दा पनि राष्ट्रपतिज्यूले बाहिर निस्किने, इग्नोर गर्ने, अनि अहिले टेबुल गर्न पनि नआउने, जफाफ दिन पनि नआउने भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले? यो सभाले कहिले पाउने हो? त्यसले गर्दा उहाँले इग्नोर गरिराख्नु भएको छ नेपाली जनताको जनमतलाई। हामीले त्यही भन्न खोजेका हौँ।
हवस्, धन्यवाद।
धन्यवाद।
ल मान्यज्यू,
त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर,
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको संस्कृतिको मात्र हो कि
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छन्।
अरू पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूबाट मान्ने मान्छे मात्रै हो, त्यो चिज हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है,
प्रतिपक्षीहरूलाई चाहिँ अलि
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार?
यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन। फेरि।
प्रधानमन्त्रीले जवाफ दिने कुरो थियो होइन, त्यो प्रचलन हो। अब उहाँको सट्टामा आज चाहिँ अर्थमन्त्रीले दिने भन्ने कुरो छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
नीति तथा कार्यक्रमको मूल जिम्मेवारी कार्यपालिकाको तर्फबाट प्रधानमन्त्रीले लिनुपर्छ।
अस्ति रोस्टममा उहाँले नीति तथा कार्यक्रमको औपचारिकता पुरा गरे पनि अन गर्न उहाँले सक्नु भएन र बिचैमा उहाँले प्रस्तुतिको बिचमा राष्ट्रपतिको सम्बोधन हुँदाहुँदै उहाँले त्यसलाई बहिष्कार गरेर हिँड्नेको हामीले महसुस गरेका छौँ र आज उहाँको अनुपस्थितिमा नीति र कार्यक्रम अगाडि बढ्न सक्दैन। उहाँ स्वयं उपस्थित भएर प्रतिनिधि सभाको यो गरिमामय बैठकको सम्मान गर्नुपर्छ र त्यो औपचारिकता उहाँले पुरा गर्नुपर्छ। यदि उहाँ उपस्थित हुनु भएन र अरू कोही मार्फत नीति र कार्यक्रमको बारेमा उहाँले जवाफ दिने अथवा छलफलमा अगाडि बढाउने कुरा गर्नु भने हामी त्यसको सख्त प्रतिवाद गर्छौँ।
प्रतिवाद भने चाहिँ के हो?
के गर्नुहुन्छ? के बहिष्कार गर्नुहुन्छ कि
संसद अवरुद्ध गर्नुहुन्छ, फेरि तोडफोड गर्नुहुन्छ?
अनि यस यो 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 हामीले संसदीय मर्यादालाई बुझेरै हामीले बोल्नुपर्ने हुन्छ र तपाईँहरूको पनि अपेक्षा त्यसै अनुरूप हुनुपर्छ।
तोडफोड भन्दा नि बहिष्कार हुन्छ, के हुन्छ? सामान्य सामान्य अवस्थामा के गर्नुहुन्छ?
अर्को विषय
तपाईँहरूको कदम के हुन्छ?
अनि हाम्रो कदम अब हामीले प्रधानमन्त्रीलाई कसरी त्यहाँ उपस्थित गराउने त्यो विषयसँग केन्द्रित भएर हामी आफ्नो प्रतिवाद गर्छौँ।
आज त पास नै गराउने भन्ने छ होइन, त्यो हुँदाखेरि कसरी उपस्थित गराउनुहुन्छ? त्यो त पारित भइसक्छ
होइन, उहाँले उपस्थित हुनुपर्छ, त्यो अन उहाँले गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र संसदप्रति जवाबदेही हुनुपर्छ। जबसम्म उहाँ संसदप्रति जवाबदेही बन्नुहुन्न, नीति र कार्यक्रम भनेको सिङ्गो मन्त्री परिषदको भए पनि त्यसको प्रमुख भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री नेता भएको हुनाले उहाँले नै त्यसको जिम्मेवारी लिनुपर्छ।
नेता उहाँ।
अरूबाट दिएका प्रत्युत्तरहरू अथवा व्याख्याहरूलाई हामी स्वीकार गर्दैनौँ।
तर बजेट चाहिँ ठ्याक्क अब अर्थमन्त्रीसँग सम्बन्धित भएको भएर अर्थमन्त्रीले जवाफ दिँदा पनि नीति तथा कार्यक्रमकै आलोकमा बजेट पनि निर्माण हुने भएको भएर त्यसलाई धेरै अन्यथा मान्न नहुने हो कि भनेर पनि टिका टिप्पणी होला नि।
होइन, त्यो टिक्का टिप्पणीको विषय होइन, यो संसदीय मर्यादाको विषय हो। हामीले नीति र कार्यक्रम नेपाल सरकारको बुझेका छौँ। अर्थमन्त्री त्यसको सहायक बन्नुहोला, भोलि अर्थमन्त्रीको तर्फबाट उहाँले बजेट ल्याउनु होला, तर यसको मूल विषय भनेको चाहिँ नीति र कार्यक्रमले बोकेको छ, जो राष्ट्रपतिद्वारा सम्बोधित छ। त्यस अर्थमा त्यो राष्ट्रपतिद्वारा सम्बोधित कार्यक्रम भनेको प्रधानमन्त्रीले अघि सार्ने कार्यक्रम हो। यस अर्थमा प्रधानमन्त्रीको उपस्थिति बिना हामी संसदलाई अगाडि बढ्न दिन्नौँ।
तपाईँहरूले अध्यादेशका विषयमा अस्वीकृत प्रस्ताव पेश गर्ने भन्ने छ गरिसक्नुभयो, या यो किन गर्नु परेको खास?
अनि अध्यादेशबाट देश चलाउने तरिका नै उपयुक्त होइन। उहाँहरूले त्यो अगाडि ल्याउनु भएको छ र संसदीय मर्यादा र संसदीय पद्धतिमाथि उहाँले गम्भीर प्रश्न खडा गर्नुभएको छ। हामी त्यो अध्यादेशमाथि हाम्रो आपत्ति, विरोध र संशोधन हामीले अगाडि सार्छौँ।
तर अध्यादेशबाट
प्रोसेस के
हिजोका सरकारहरूले पनि
देश चलाउँदै गर्दा त तपाईँहरू त खुसी हुनुपर्ने, कम्तीमा हाम्रो पच्चापहरू पछ्याएको छ यो सरकारले नि भनेर तपाईँहरू त खुसी हुनुपर्ने।
तपाईँहरूले सिकाएको होइन र?
तपाईँहरू अध्यादेशको सरकार भनिन्थ्यो कि ओली सरकारलाई?
रासोपा आफूलाई बढी सुशासन र सङ्गठित शासन दिने कुराको वकालत गर्दछ। त्यस अर्थमा हामीले अध्यादेशका सीमा हुन्छन्, अत्यन्त जरुरी महत्त्वका विषयहरूको हकमा त्यो सुविधा दिएको छ। तर आम रूपबाट आज जुन अध्यादेशको डोको राष्ट्रपतिलाई जुन बोकाइएको छ, यो गम्भीर आपत्तिको विषय छ र यस किसिमले अध्यादेशबाट देश चलाउने कुरा जो संसदको डाकेको बैठकलाई स्थगन गरेर अध्यादेशको जुन एउटा भारी बोकाउने तरिका सुरु गरेको छ, यो अत्यन्त गलत छ र यो गलत नजिर हामी स्थापित हुन दिन्नौँ।
भनेको कङ्ग्रेस एमाले ल्याउँदा ठिकै थियो, अब रासोपाले ल्याउँदा चाहिँ ठिक भएन।
होइन, कङ्ग्रेस एमाले पनि औचित्यको आधारमा ल्याएका विषयको सन्दर्भमा त्यो बेलाको कुरा हो। तर अहिले हामी तत्काल अब देशमा कुनै गम्भीर आपत्ति आएको थिएन, देशमा कुनै त्यस्तो कलह, राष्ट्रिय कलह उत्पन्न भएको थिएन, देश गम्भीर सङ्कटमा परेको थिएन। यस्तो अवस्थामा अध्यादेश ल्याएर देशलाई सञ्चालन गर्ने उहाँको कायदा तरिका भनेको यो बहुमतमा आधारित भएको निरङ्कुशतावादी कार्यशैली हो। यस खालको कार्यशैलीमा लोकतन्त्रमा कुनै स्थान हुँदैन। हामी यसको सख्त प्रतिवाद गर्छौँ।
अब यो नीति तथा कार्यक्रममाथि छलफल एकदमै छोटो भयो नि होइन? आज छलफल गरेर आजै पारित गर्ने भन्ने सत्तापक्षको तयारी रह्यो, यो खालि एउटा कर्मकाण्डी प्रक्रिया मात्रै अपनाइयो। यहाँ पनि तपाईँहरूको दबाब चाहिँ पुगेन कि जस्तो लाग्छ प्रतिपक्षी दलहरू।
होइन, अब तपाईँहरू आज चौथो अङ्गका मित्रहरू यहाँ सडकमा घाम तापेर बसिरहनु भएको मैले देखाएको छु। त्यसो भएको हुनाले तपाईँहरूले स्वाभाविक रूपबाट यो विषयको अन्तर्यलाई बुझ्नु भएको छ। आज सत्ता पक्ष कुनै विवेक प्रयोग गर्ने होइन, आफ्नो बल प्रयोग गर्ने र लोकतन्त्रको हुर्मत लिने काम गरिरहेका छन्। यस खालको अभ्यास हामीलाई स्वीकार्य छैन। संसद भनेको व्यापक बहस गर्ने हो, संवाद गर्ने थलो हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्य सदस्यहरू, कैयन सदस्यहरू अवाक हुनुहुन्छ। त्यति मात्रै होइन, त्यत्रो नीति र कार्यक्रम जुन राष्ट्रपतिले एक घन्टाभन्दा बढी वाचन गर्नुभयो, एउटा समर्थनको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, सत्ताधारी दलका तर्फबाट देखिएन। यसको अर्थ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाइरहेको होइन, देश कसैले चलाइरहेको छ र त्यो कसैको प्रतिनिधित्व बालेन टिमले गरिरहेको देख्छौँ।
त्यो कसै भने को रहेछ त्यो पनि
त्यो कसै
को हो त्यो?
भनिदिनुहोस्
को
भनेको चाहिँ को
न।
भनेको?
त्यो मैले भनिसकेँ त, होइन, नेपाली
तपाईँहरू खास गरेर नेपाली सेनामाथि खन्निनुहुन्छ। संसदीय दलको नेताले दुई पटकै सम्बोधन गर्दाखेरि सेनामाथि एकदमै कटाक्ष गर्नुभयो होइन संसदबाटै।
होइन, हरेकका आफ्ना मर्यादा हुन्छन्, आफ्ना सीमाहरू हुन्छन्। नेपाली सेना राष्ट्रिय सेना हो, त्यो राष्ट्रको पहरेदार हो र त्यसले देशको संवैधानिक प्रक्रियाभित्र आफूलाई सीमाबद्ध गर्नुपर्छ र त्यस अनुरूपको भूमिका अदा गर्नुपर्छ। खालि हाम्रो दलको नेताले त्यत्रो संसद जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा आज त्यही भित्र भएको जुन सेनाको टुकुडी थियो त्यसले किन प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न खडा गर्नुभएको हो भने अर्कोतर्फ चाहिँ सुकुम्बासीहरूलाई खाली गर्ने, उजाड गर्ने र सुकुम्बासीमाथिको आक्रमण गर्ने सन्दर्भमा मनोवैज्ञानिक एउटा दबाव सिर्जना गर्नको लागि आकस्मिक संयोग भनिएको छ, तर नेपाली सेना त्यहाँ खडा भएको छ, उभिएको छ र ती सुकुम्बासीहरूलाई आतङ्कित बनाएको छ। त्यति मात्रै होइन, त्यहाँ त आकस्मिक उपस्थिति भनेर भनियो, तर त्यसपछि नेपाली सेनाले पालिकाहरूमा चिठी लेखेर सुकुम्बासीहरूको विवरण उपलब्ध गराउने भनेर जो चिठी काटेको छ, आजसम्म नेपालको लोकतान्त्रिक अभ्यासमा नेपाली सेनाले पालिका तहमा चिठी लेखेर सूचना अभिलेख मागेको इतिहास छैन। यस्तो नभएको कुरा आज जो नेपाली सेनाबाट भयो यो अत्यन्त गलत भएको छ। पछि उहाँहरूले खण्डन गर्दै यो त आकस्मिक चाहिँ विपद व्यवस्थापनको लागि सूचना लिन भनेको छ।
विपद व्यवस्थापन प्रयोजनको लागि।
त्यो विपद व्यवस्थापनको सूचना लिन पनि उहाँले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्छ। त्यसको लागि विपद व्यवस्थापनसँग सम्बन्धित छुट्टै प्राधिकरण छ, प्राधिकरण मार्फतै त्यो काम हुन्छ। त्यसो भएको हुनाले यसलाई जताबाट लिपन पोतन गरेर पनि आफ्ना गतिविधिलाई जुन ढाकछोप गर्न खोजिएको छ यो गलत छ। नेपाली सेनालाई हामीले सम्मान गर्छौँ, नेपाली सेनालाई हामी आदर गर्छौँ। नेपाली सेना राष्ट्रिय सेना बन्नुपर्छ, न कि देशको सुकुम्बासीको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा अथवा देशमा आइपरेका विपत्तिहरूमा रमिते बनेर नेपाली सेना बस्नु हुँदैन भन्ने कुरातर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी सम्बन्धित पक्षलाई यस विषयमा गम्भीरतापूर्वक मनन गर्न म अनुरोध गर्छु।